के हामी साँच्चीकै समयमा अगाडि गएर हामीले हाम्रो फ्युचर देख्न सक्छौँ अथवा के हामी समयमा पछाडि गएर हामीले अतीतमा गरेका नराम्रा कार्यहरूलाई चेन्ज गर्न सक्छौँ? आजको यस भिडियो यही टपिकमा आधारित रहेको छ, अर्थात् टाइम ट्राभल पोसिबल छ कि छैन भन्ने बारे। त्यसैले दिल थामेर यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईहरूको टाइम ट्राभल प्रतिको डाउट क्लियर हुनेछ। Now let's begin our video. सन् 1915 भन्दा अगाडि मानिसहरूले टाइमलाई हेर्ने दृष्टिकोण बिल्कुल फरक रहेको थियो। त्यति बेला मानिसहरूले टाइमलाई एउटा कन्स्ट्यान्ट मान्दथे, अर्थात् यो जुनसुकै सिचुएसन र प्लेसमा पनि एकै हुने गर्दछ भन्ने उनीहरूको धारणा रहेको थियो। तर जब सन् 1915मा famous and genius scientist Albert आइन्स्टाइनले general theory of relativity propose गरे, तबदेखि यस दुनियाँमा एउटा नयाँ इन्ट्रेस्टिङ टपिकले जन्म लियो, जुन थियो टाइम ट्राभल। यस थ्योरीका अनुसार टाइम र स्पेस एकअर्कामा जोडिएका छन्, जसलाई स्पेस टाइम भनिन्छ र टाइम एक इलुजन र फोर्थ डाइमेन्सन रहेको छ। यसरी टाइम एक कन्स्ट्यान्ट नभइकन एक भेरिएबल रहेको कुरा यस थ्योरीबाट प्रमाणित हुन्छ। अर्थात् टाइम सिचुएसन र प्लेस अनुसार फरक फरक हुने गर्दछ र स्पिडमा डिपेन्ड हुने गर्दछ। वास्तवमा स्पिड र टाइम इन्भर्सली प्रोपोर्सनल हुन्छन्। यदि स्पिड बढ्यो भने टाइम घट्ने गर्छ र स्पिड घट्यो भने टाइम बढ्ने गर्छ। Let's take an example to clarify it. मानौ एउटा गाउँमा दुईजना मानिसहरू बस्छन्। एउटाको नाम राम हो र अर्कोको नाम श्याम हो। राम चाहिँ आफ्नो घरमा बस्छ, तर श्याम चाहिँ गुडिरहेको बसमा ट्राभल गर्छ। जुन मानिस गुडिरहेको बसमा ट्राभल गरिरहेको छ, त्यस मानिसका लागि टाइम स्लो हुने गर्दछ उस मानिसको भन्दा जुन मानिस घरमा बसिरहेको छ। यसरी यहाँ स्पिडले टाइमलाई अफेक्ट गरेको छ र स्पिड बढ्नाले नै टाइम स्लो भएको छ। Let's take an another real example to clarify how speed affect time. GPS satellite जुन धरतीको वरिपरि घुमिरहेको छ, जसको मद्दतले हामीले हाम्रो मोबाइल फोनबाट कुनै पनि लोकेसन पत्ता लगाउन सक्छौँ, जुन यति चाँडो धरतीको वरिपरि घुमिरहेको छ कि जसको कारणले त्यहाँको टाइम स्लो हुने गर्दछ पृथ्वीको टाइमभन्दा। त्यसैले त्यहाँको टाइमलाई बेला बेलामा पृथ्वीबाट नै ठिक गर्नुपर्ने हुन्छ। यदि यसो गरिएन भने कुनै पनि GPS सेटेलाइटले राम्रोसँग काम गर्न सक्दैन। यसरी यस इक्जाम्पलबाट नै प्रष्ट हुन्छ कि स्पिडले नै टाइमलाई अफेक्ट गरेको छ र स्पिड बढ्नाले नै टाइम स्लो भएको छ। आइन्स्टाइन स्पेस टाइम इक्वेसनका अनुसार यदि हामीले लाइटको स्पिडभन्दा बढी स्पिडले ट्राभल गर्ने ट्रेन अथवा कुनै पनि डिभाइस बनाउन सक्यौँ भने मात्र हामीले टाइम ट्राभल गर्न सक्छौँ र एकचोटि फ्युचरमा पुगिसकेपछि फेरि प्रेजेन्ट टाइममा चाहिँ हामी फर्कन सक्दैनौँ। के लाइटको स्पिडभन्दा बढी स्पिडले ट्राभल गर्ने ट्रेन अथवा डिभाइस बनाउन पोसिबल होला त? हामीलाई थाहा नै छ, यदि कुनै पनि अब्जेक्टको स्पिड बढ्यो भने त्यसको मास पनि बढ्ने गर्दछ। यदि हामीले कुनै ट्रेन अथवा डिभाइसको स्पिड लाइटको स्पिडभन्दा बढी बनायौँ भने त्यसको मास इन्फाइनाइट हुने गर्दछ र E equal to MC स्क्वायरबाट त्यस ट्रेन अथवा डिभाइसलाई चल्नको लागि पनि इन्फाइनाइट इनर्जीको आवश्यकता पर्दछ, जुन इनर्जी हामीले होल ग्यालेक्सीको इनर्जी कलेक्ट गरे पनि पाउन सक्दैनौँ। अहिलेको टेक्नोलोजी युज गरेर यस प्रकारको ट्रेन अथवा डिभाइस बनाउन चाहिँ पोसिबल छैन, तर यो भविष्यमा पोसिबल हुन सक्ला। Conclusion of the video. General theory of रिलेटिभिटीका अनुसार टाइम ट्राभल पोसिबल रहेको छ, तर हामीले लाइटको स्पिडभन्दा बढी स्पिडले ट्राभल गर्ने कुनै पनि ट्रेन अथवा डिभाइस अहिलेको टेक्नोलोजी युज गरेर चाहिँ बनाउन सकिँदैन। यसरी हामीले फ्युचरमा चाहिँ सजिलैसँग टाइम ट्राभल गर्न सक्छौँ, तर के हामीले पास्टमा पनि टाइम ट्राभल गर्न सक्छौँ? यसबारे तपाईँको विचार के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्वेसन अफ the day, फोक्सो नहुने र कहिल्यै नसुत्ने प्राणी कुन हो? यसको आन्सर तपाईँले नेक्स्ट भिडियोमा पाउन सक्नुहुनेछ। यदि तपाईँलाई यसको आन्सर थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक र साथीहरूसँग सेयर गर्नुहोला। यदि तपाईँहरूसँग यस भिडियोलाई लिएर कुनै प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र विभिन्न टप 10 भिडियोजहरू र साइन्ससँग रिलेटेड भिडियोजहरू प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन प्रेस गरी अल सेलेक्ट गर्न नभुल्नुहोला। This much for today. I will see you guys next time. Thanks for watching.